गाइस, welcome back छ सबैजनालाई मेरो नयाँ भ्लगमा है। आजको भ्लग चाहिँ कनाउँदै स्टार्ट गरेको छु होइन, किनभने म गाईको गोठमा यहाँनिर छु है। अनि यसलाई चाहिँ वाइड एङ्गल यति दामी देखिदिन्छ है। Welcome back छ सबैजनालाई, जो जो नयाँ हुन्छ लाइक सेयर सब्सक्राइब हान्नु नबिर्सिनु है। फसाइ भन्नु त हुँदैन, तर पनि अब मेरो च्यानल मेरो खुसी भन्ने जस्तो भयो होइन। अनि यहाँ यस्तो छ सबै होइन। अनि यता गाईको ए कुखुरा अर्को खसीको खोर छ है। यो चाहिँ हाम्रो गाउँ कस्तो लाग्दैछ तपाईँहरूलाई होइन। यो मेरो घर हो है। अनि अब चाहिँ हामी होइन घाँसमा जान आँटेको किन जाउँ। यो हाम्रो चाहिँ घरको एनसी हो नि त। यो यहाँ कति क्युट क्युट छ यहाँनिर पुन्टुलीहरू, कति क्युटी क्युटी छ, क्युटी क्युटी, अर्को क्युटी क्युटी, अर्को क्युटी क्युटी।
मजाक बना के रखते हो, भड़वा समझे क्या?
यो क्युटीको आमा, यो क्युटीको आमा दारी बल्ने। अनि अब चाहिँ हामी होइन लागिदिएको है घाँसमा। आजको घाँस चाहिँ अब डोरी कत्रो छ, डोरी कत्रो, डोरी कत्रो हुन्छ त। किन दुइटा बोक्नु? अनि तिमी काट्दैन नि? कचिया बोक्ने होइन? हजुर छ, बाबाले पो काट्दैन त कचियाले, मम्मीले त काट्छ नि। कोच्या कोच्या कोच्या। यो चाहिँ मैले स्ट्यान्ड बनाएको पहिला, यहाँनिर चाहिँ कोच्या छैन रहेछ। कोच्या खोज्न कहाँ जानु फेरि? Where is कचिया? कचिया हराएछ कि कता पुग्यो पुग्यो। मैले आज यसरी स्कुटीको ग्लोभ्स लगाइदिएको आज होइन। यहाँ कचिया कहाँ छ हौ? कचियै भेटिनँ मैले त, कचिया हराएछ नि। यसो हुन्छ कि मम्मी छैन भने चाहिँ यस्तो सामानहरू भेट्नु साह्रो पर्छ कि यहाँ घरमा। मम्मीले काट्ने कचिया हरायो। अहिले कचिया सिधै खोजेर भेट्छु म है।
अन्त साथीहरू, तपाईँहरूलाई पनि यस्तो मकै खानु छ भने हामीलाई कमेन्टमा भन्नुहोस्, हामी तपाईँहरूलाई सस्तोमा 70 रुपियाँ गोटा दिन्छ।
एउटा बिजनेस नै यो एक महिनामा अब मकै रेडी हुन्छ गाइस, दामी दामी भएको छ।
एक दिन पनि होइन, एक हप्ता एक दिन आयो नि त।
ए जग्गा एकदम दामी छ नि तर गाइस के गर्नु, तर मलाई चाहिँ झुसुले लागेछ नि त्यो अघिको टी सर्टले। छ्या
यो साथीहरू मकै हेर्नुहोस् कस्तो बनायो, कहिले देखेको थिइनँ होला कोदीहरू।
है कस्तो लाग्दैछ गाइस गाउँ सहर जङ्गल, कमेन्ट गर्नु होला है। एकदम दामी छ नि घर गाउँहरू त, हिँड्नु नपरेको भए त झन् दामी थियो कि। यहाँ मुनि बिल्डिङ बनिनु थालेछ गाइस अहिले, बिस्तारै बिस्तारै रोड पनि घरमै आइपुग्छ होला है। यताको जङ्गलहरू कस्तो दामी छ।
निदौरे देखिरहेको होला है मलाई त।
हो त,
हो त अन्त यहाँबाट चढ्छ होइन, कहाँबाट चढ्छ?
हिँड न, हिँड न चुप अहिलेको बाटो हिँड न।
अघि हिँडेर
गाइस अहिले हामी जग्गामा पुगेर फेरि भेट्नेछौँ तपाईँलाई।
बजारमा यस्तो चाहिँ यसरी जङ्गलमा पाउँदो रहेछ हो। अनि माथि बजारमा चाहिँ कस्तो महँगो महँगो बेच्छ, थरी थरीको छ है।
यो चाहिँ गाइस हाम्रो यो गाउँको एउटा सबैभन्दा दामी जग्गा भनौँ न। यहाँबाट चाहिँ अब पहिला त झन् दामी थियो, अहिले अलिक उकालो भएर अलिक देख्दैन कि, जग्गा एकदम दामी छ। यसलाई चाहिँ कस्तो खालको छ भने यो ढुङ्गा सबै सकिसकेको छ गाइस, हेर्नु यस्तो लुज छ हेर्नु होइन, तर पनि अब यो लड्दैन कहिले पनि। अनि यहाँबाट सालिन्दै पानी पलाउँछ हेर्नु नि, हेर्नु नि, पानी परोस् कि नपरोस् यति हुन्छ यो पानी।
एकदम दामी। कस्तो लाग्यो ढुङ्गा तपाईँलाई? हाम्रो घरको छेउमै छ। अनि यहाँनिर हेर्नु डाँडा यस्तो स्याटिस छ। आहो, यो चाहिँ कालिम्पोङ ए बेङ्गाल साइड हो, उतापट्टि हो। यो डाँडा चाहिँ बेङ्गाल साइड हो, यो चाहिँ हाम्रो सिक्किम। म चाहिँ सिक्किमको। सस्तै छ, सस्तो मस्तो भ्लग। कस्तो लाग्यो? अहिले भेट्छु ल। यहाँ अहिले हेर्न सक्नुहुन्छ गाइस, मैले चाहिँ यहाँ घाँस काट्दै गर्दा मुजुरको अन्डा हेर्नु यहीँ। यो चाहिँ मुजुरको हाम्रो नेसनल बर्डको अन्डा रहेछ है। भर्खर पार्दै गरेको, केही छैन यसमा होइन। अनि यो चाहिँ मैले सेफली यहीँ राख्दैछु। धन्न भगवान्ले बचाएर मैले टेकिने रहेछु, माफ गरिदिनु होला, झन्डै टेकेछु है। यहाँबाट चाहिँ म निक्लेको अब। Guys, enjoy the time lapse, okay? अब यो चाहिँ टाइम ल्याप्स भिडियो हुँदैछ है। गाइस, अहिले चाहिँ हाम्रो यहाँनिर भात देख्न सक्नुहुन्छ हो। यता अलिकति आएर देखाउनु सक्नुहुन्छ, देख्दैन होला है। घाँस पनि काटिसकेको छ हामीले होइन। अब चाहिँ हामी चाहिँ भारी हाल्नु आँटेको होइन। अनि टाइम ल्याप्स इन्जोय गरिहाल्नु होला, कस्तो लाग्यो के लाग्यो कमेन्ट गर्नु होला है। अब चाहिँ म भारी हाल्छु होइन। बेसी त काटिनँ गाइस, यो पातला रहेछ घाँस कि, बेसी काटेर सबै छान्नुपर्ने रहेछ काँडै काँडा। त्यही भएर चाहिँ होइन। अब चाहिँ पुग्यो भारी। देखेको है।
के?
मैले चाहिँ सोचेको थिएँ होइन, मैले सोचेको थिएँ यो घाँस चाहिँ कम्ती होला भनेर, तर एक्सपेक्टेसनभन्दा बेसी नै भएछ घाँस। त्यही भएर आधी चाहिँ अब बुढीलाई भएकोमा आएँ, तर आधी चाहिँ म बाँध्दैछु ल। आमामामा, गरौँ भएछ नि यो त, कहाँ सकिन्छ, डल्लै बोक्नु सक्दैन, मर्ने रहेछ। सोध्नु त अघि बुढीले सोध्दै थिएँ कि, तर मलाई चाहिँ अब लागेको थिएन त्यत्रो काटेको भनेर। धेरै नै बेसी काटी पठाइछु नि, तर केही छैन, गाईले खाने हो। कस्तो चाहिँ भयो।